फागुन 16 गते आमाको आकस्मिक निधन भएछ। भोलिपल्ट विविध सञ्चार माध्यमहरूले रिपोर्ट गर्ने क्रममा उहाँको नाम फरक फरक राखेछन्। कसैले मायादेवी, कसैले धनकुमारी, कसैले धर्मकुमारी आदि लेखेछन्। तर उहाँको वास्तविक नाम के थियो त? साँच्चै भन्नुपर्दा उहाँको नाम नै थिएन, उहाँ गुमनाम हुनुहुन्थ्यो। किनकि हाम्रो पुरातन सामन्ती समाजमा महिलाहरूको कुनै नाम हुँदैन। उनीहरू कसैकी छोरी, कसैकी बुहारी, कसैकी श्रीमती, कसैकी आमा मात्रै हुन्छन्। पहिले उहाँको नाम भण्डारीकी छोरी थियो, किनकि उहाँ तनहुँ पुरकोटको भण्डारी परिवारमा जन्मिनु भएको थियो। उहाँका बाबु विष्णुदत्त भण्डारी बर्मा पुगेर फर्केका र फर्केपछि नयाँ घर बनाएका हुनाले उहाँलाई बर्मेली, नयाँ घरे पनि भन्थे। त्यसैले उहाँको नाम बर्मेलीकी छोरी वा नयाँ घरेकी छोरी पनि थियो। आफ्नी आमापट्टिकी एकमात्र सन्तान सौतेनी आमापट्टिका भाइ पहिल्यै छुट्ट भिन्न भई बसेका र युवावस्थामै निधन भएका हुनाले उहाँ सानैदेखि स्वाभिमानी स्वभावकी हुनुहुन्थ्यो। बच्चैदेखि गाउँमा सङ्घर्ष गर्ने क्रममा उहाँको नेतृत्वदायी क्षमता प्रस्फुटन भएको थियो। हजुरबुवा र हजुरआमा छौन्जेल हामी नाति नातिनीहरूमध्ये एकजना पालै पालो मावलीमा बस्ने गर्थ्यौँ। बाल्यकालको सबभन्दा पुरानो सम्झना मावलीको नै हुने गर्छ। अहिले पनि मेरा कानमा तल मर्स्याङ्दी नदी सुसाएको आवाज गुन्जिरहन्छ। आँखा वरिपरि पारी लमजुङपट्टिको तार्कुघाट बजार, रागिनी सटार आदि र वारी तनहुँपट्टिको बसाई जगार, डुम्री खर्क आदि नाचिरहन्छन्। पुरकोट उखुबारी भण्डारी गाउँका प्रत्येक ढुङ्गा, रुख, घर, उकाली ओह्रालीहरू र डाँडा घरे, माझ घरे, पुछार घरे, हजुरबा हजुरआमा, मामा माइजूहरूलाई सम्झिरहन्छु। सहोदर दाजुभाइ कोही नभए पनि सम्पूर्ण भण्डारी गाउँसँग पछिसम्म निकट र सौहार्द सम्बन्ध रहिरहनामा नयाँ घरेकी छोरीको विलक्षण चरित्र जिम्मेवार थियो भन्नेमा कसैको विमति नरहला। बिहेपछि उहाँको नाम कान्छी भट्टराईनी भयो। 13 वर्षको उमेरमा उहाँको बिहे गोर्खाको लिगलिगकोट खुर्पाजुङ थुम बेलवास हाल खोप्लाङका भट्टराई परिवारका कान्छा छोरा 9 वर्षीय भोजप्रसाद भट्टराईसँग भयो। ज्योतिषीले उहाँको ग्रह असाध्यै कडा भएकाले आफूभन्दा सानो उमेरका दुलाहासँग विवाह गर्ने सुझाव दिए अनुसार त्यसो गरिएको थियो रे। मेरा विचारमा हक्की स्वभावकी र पुलपुलिएर हुर्केकी एकमात्र छोरीलाई तत्कालीन पुरुष प्रधान सामन्ती समाजमा जो कसैसँग मिलेर बस्न गाह्रो पर्ने भएकाले चलाख ज्योतिषीले त्यस्तो सुझाव दिएका थिए। पहिले पाल्पाली सेन राजाहरूको दरबारमा पुरोहित र ज्योतिषको काम गर्ने भट्टराई, भट्ट प्लस राय बराबर भट्टराई बराबर भट्टराई कुलको एउटा हाँगो कालान्तरमा लिगलिगकोटमा पुगेको थियो। तिनै मध्येको एक गजानन भट्टराई, जसले गणेश पाण्डे, नारायण अर्याल आदिसँग मिलेर द्रव्य शाहलाई लमजुङबाट ल्याई लिगलिगकोटका राजा बनाएका थिए भनिन्छ। उनका सन्तानहरूको एउटा हाँगो बेलबासमा पहिले ज्योतिष विद्या र पछि खेती किसानी गरेर बस्थ्यो। पुर्ख्यौली ज्योतिष विद्याको बिँडो भैरव प्रसादका जेठा छोरा हरिप्रसादले धानेका थिए। कान्छा छोरा भोजप्रसाद चाहिँ खेती किसानीमै पूर्णकालीन थिए। त्यसो त भोजप्रसादले पनि त्यति बेलाको गुरुकुलमा गएर विद्या आर्जन नगरेका होइनन्, तर टाठाबाठा दाजुसँगको अन्तर्विरोधले हो वा अन्य अज्ञात कारणले हो, भोजप्रसाद चाहिँ भण्डारीकी छोरीसँग बिहे भएको केही वर्षपछि पढ्न गएको गुरुकुलबाट 4 वर्षसम्म बेपत्ता भए। लोग्ने नहुँदाका 4 वर्षसम्म भण्डारीकी छोरी वा कान्छी भट्टराईनी महासामन्त जेठाजुसँग जुधेर घरमा अडिरहिन्। त्यति बेलाको सामन्ती समाजमा एक्ली बुहारी त्यसरी घरमा टिकेर बस्नु चान्चुने थिएन। लोग्ने 4 वर्षको अज्ञातवासपछि पछि थाहा भए अनुसार ताप्लेजुङ जिल्लाबाट फर्केपछि बल्ल कान्छा भट्टराई र कान्छी भट्टराईनीको सहवास सुरु भयो। कान्छी भट्टराईनीको नयाँ परिचय र नाम छोरीकी आमा भयो। सायद जेठा छोरा गोपाल बाँचिरहेको भए उहाँको नाम गोपालकी आमा नै रहन्थ्यो, तर 4 वर्षको जेठो छोरो मरेको केही दिनभित्र अर्को छोरा जन्मेको हुनाले उहाँको नाम बाबुरामकी आमा भयो। बीचमा एउटी छोरी थिरकुमारी नभएकी होइनन्, तर अद्यावधि लमजुङको अलकाटारमा आमा जस्तै गुमनाम जीवन बिताइरहेकी छिन्। परन्तु पितृसत्तात्मक सामन्ती समाजमा आमाको कोख छोरा जन्माएर मात्रै सार्थक बन्दथ्यो। आमाको परिचय छोराकी आमाका रूपमा मात्र हुन सक्थ्यो। त्यसैले आफूले जन्माएका वा गर्भधारण गरेका 7 सन्तानमध्ये 2 छोरा र 2 छोरीसहित 4 सन्तान जीवित रहे पनि आमाको नाम जीवन पर्यन्त जेठा छोराको नामबाट बाबुरामकी आमा नै रहिरह्यो। आफ्नो जीवनको उत्कर्षको अन्तिम घडीमा पनि आमाले बाबुरामलाई भेट्न पाइन भन्नुका पछाडि कुन मनोविज्ञानले काम गरेको थियो त्यो बुझ्न सायद यो इतिहासको संक्षिप्त जानकारी हुनै पर्छ। तर त्यति बुझेर मात्र आमामाथि न्याय हुन सक्दैन। कसैकी छोरी, कसैकी श्रीमती र कसैकी आमाका रूपमा मात्र संसारले चिने पनि उहाँको आफ्नो छुट्टै व्यक्तित्व, अस्तित्व र पहिचान थियो। सामन्ती समाजमा हुर्केकी निरक्षर महिला उहाँले जीवनको अन्त्यसम्म कपुरी कसम्म पनि चिन्नु भएको थिएन। उहाँ निरक्षर नै भए पनि उहाँको तीक्ष्ण अन्तःप्रज्ञा र अनुभवजन्य ज्ञानको विशालता देखेर हामी सबै नतमस्तक हुन्थ्यौँ। वास्तवमा ममा किताब पढेर भन्दा पनि बढी आमाभित्रको अन्तर्निहित क्षमता देखेर गाउँको शोषित, पीडित, निरक्षर र निमुखा जनता अनि विशेषतः महिलाहरूको अदम्य क्षमता एवं साहसप्रति विश्वास, निष्ठा र भरोसा जागेको हो भन्दा मलाई हीनता बोध होइन, गर्वको अनुभूति हुन्छ। कतिपय पढे लेखेका मान्छेहरूको मूर्खता, नीचता र अज्ञानता देख्दा म हमेसा आमालाई सम्झेर उहाँबाट प्रेरणा र शक्ति प्राप्त गर्ने गर्छु। गाउँघरमा भएका थुप्रै घटना र पात्रहरूको मूल्याङ्कन गर्ने सन्दर्भमा र अन्याय एवं गलतका विरुद्ध लड्ने सन्दर्भमा प्राय आमा अरूभन्दा अगाडि देखिनुहुन्थ्यो। कतिपय अवस्थामा असत्य, अन्याय र बेठिकका विरुद्ध सङ्घर्ष गर्न घरका हामी अरू सबै हिचकिचाउँथ्यौँ, तर आमाले एक्लै साहस गरेको देखेपछि केही उत्प्रेरणा र केही लज्जाबोधले सङ्घर्षमा उत्रन्थ्यौँ। त्यस हिसाबले एउटा क्रान्तिकारीमा नभई नहुने गुण मैले सबभन्दा पहिले आमाबाटै सिकेको हुँ। पूर्ण रूपले चाहिँ सायद सिक्न सकिन भन्ने बोध मलाई हमेसा हुन्छ। आमा हाम्रो घर र गाउँको निर्विवाद नेता हुनुहुन्थ्यो। त्यो नेतृत्वदायी गुण उहाँले सायद एक्ली छोरी भएकी नाताले सानैबाट प्राप्त गर्नुभएको थियो। गाउँघरमा सबैलाई राम्ररी थाहा छ। म सानैदेखि सम्झन्छु, हाम्रो भट्टराई परिवारको पुरै गाउँमा जेठाबाको एउटा कित्ता र आमाको अर्को कित्ता हुन्थ्यो। ती दुई बीचमा निरन्तर शीतयुद्ध चलिरहन्थ्यो। रूपमा त्यो दुई सामन्तको लडाईँ जस्तो देखिए पनि सारमा एउटाको चरित्र प्रतिगामी तथा शोषक वर्गीय र अर्कोको चरित्र प्रगतिशील र शोषित वर्गीय हुन्थ्यो। घर र गाउँमा कसैमाथि अन्याय र थिचोमिचो पर्यो भने अन्यायमा पर्नेहरू सबैले आमालाई हेर्ने गर्थे र उहाँ तिनीहरूको पक्षमा डटेर लाग्नुहुन्थ्यो। गाउँमा प्राय सबै गरिब, महिला, दलित र जनजातिहरू आफ्ना पिरमर्का लिएर आमा कहाँ पुग्थे। कसैको घरमा समस्या पर्यो भने आमा तुरुन्त त्यहाँ पुग्नुहुन्थ्यो। कतिपय अवस्थामा स्वयं अगाडि सरेर र धेरैजसो पर्दा पछाडि बसेर सङ्घर्षको नेतृत्व गर्ने उहाँको स्वभाव थियो। त्यस हिसाबले वर्ग सङ्घर्षको पहिलो पाठ मैले आमाबाटै सिकेको हुँ। मलाई नजानिदो पाराले कम्युनिस्ट बनाउन आमाकै हात रहेछ भन्ने गहिरो बोध अहिले भइरहेछ। त्यसो त आमा कहिलेकाहीँ ठट्टा मजाकमा भन्ने गर्नुहुन्थ्यो, यो घरमा असली कम्युनिस्ट बाबुराम र म मात्रै छौँ, किनकि उहाँका नाममा कुनै सम्पत्ति थिएन। माइतीबाट पाएको बकसपत्र उहिल्यै बेचेर हाम्रो पढाइमा खर्च गरिसक्नु भएको थियो। पछि मैले पनि आफ्नो अंश बेचेर पार्टीलाई बुझाएपछि र खर्च गरेपछि परिवारमा उहाँ र म मात्रै पूर्ण सम्पत्तिविहीन थियौँ। म जीवनमा अलि बढी महिलावादी भएको पनि सानैदेखि आमाको प्रभावले हो भन्नेमा सायद शङ्का रहन्न। आमा बाहिर असाध्यै हक्की एवं कठोर, भित्र अत्यन्तै सहृदयी र दयालु हुनुहुन्थ्यो। गाउँमा कसैलाई आर्थिक समस्या, छोराछोरीको विवाहको समस्या आदि पर्यो भने आफै चासो लिएर मद्दत गर्न तम्सिनुहुन्थ्यो। कान्छी मुखिनी र कान्छी बजै कहाँ पुगेपछि रित्तो हात फर्किन पर्दैन भन्ने गाउँका सबै दलित र जनजातिलाई विश्वास हुन्थ्यो। प्रत्येक दिन बिहान नागेको धारामा हुने पँधेर्नेहरूको भेलामा उहाँले प्रत्येक घरका समस्याबारे राय सल्लाह र सुझाव दिएर मद्दत गर्नुहुन्थ्यो। घरमा आएका कसैलाई पनि केही नखुवाई वा खाली हात पठाउन हुन्न भन्ने उहाँको मान्यता थियो। त्यसैले मौसम अनुसारका फलफूल, दुध, चिया वा केही वस्तु नदिई उहाँ कसैलाई पनि पठाउनुहुन्नथ्यो। केही महिना अघि मात्रै गोर्खाको पार्टी कार्यकर्ताको एउटा टिम घरमा पुग्दा आमाले पहिलेदेखि उनीहरूलाई नै भनेर साँचेर राखिदिएको फलफूल खाएर आएको कुरा एकजना महिला कमरेडले भावुकतापूर्ण स्वरमा बताएको म यति बेला सम्झिरहेछु। मानव सेवा नै धर्म हो भन्ने मान्यता राख्नुहुने आमाको वास्तवमा ईश्वर र धर्मप्रति खासै विश्वास थिएन। सामन्ती समाजमा लोकाचार राख्न केही बाहिरी देखावटी कर्मकाण्डमा सहभागी भए पनि भित्री मनले त्यो आडम्बरप्रति उहाँको विश्वास नभएको मलाई राम्ररी थाहा छ। त्यसैले मैले 2036-37 सालमा भारतको बद्रीनाथ, केदारनाथ लगायत तीर्थस्थलको भ्रमणमा लैजाँदा पनि बा र आमा दुवैजनाले स्वैच्छिक प्रकारले नै त्यहाँ कुनै कर्मकाण्डमा भाग लिनु भएन। सामान्य टुरिस्टका रूपमा दृश्यावलोकन गरेर फर्कनु भएको थियो। पछिल्लो वार्ताकालका बेला मैले उहाँहरूलाई मनकामना लैजाने केबल कार चढाउन लगेको कुरालाई कतिपयले मनकामनाको दर्शन गराउन लगेको भनेर प्रचार गरे पनि त्यो धार्मिकता भन्दा पर्यटकीय उद्देश्यले थियो भन्ने कुरा आमाले त्यति बेला नै यो केबल कार बनाउने मान्छे पो भगवान रहेछ भनेबाट पुष्टि हुन्छ। त्यसैले बाचुन्जेल आमालाई रुवाएर मरेपछि काजक्रियाको पाखण्ड प्रदर्शन गर्नको कुनै तुक सबै समाजले देख्न सक्दैन। तर कसैले आफ्नो आस्था अनुसारको धार्मिक क्रियाकलाप अरूको अधिकारमाथि हनन नहुने गरी गर्छ भने त्यसलाई सच्चा कम्युनिस्ट क्रान्तिकारीले विरोध गर्ने कुरा अवश्य नै हुँदैन। बाबुआमाले पसिना बगाएर आर्जेको धन र पुर्ख्यौली सम्पत्ति सामूहिक हितका निम्ति खर्च गर्न तत्परता देखाउन सकेमा नै कसैको महानता प्रदर्शन हुनेछ, दिवंगत आमाप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। एउटी गुमनाम आमाको यो कथा हाम्री आमाको मात्र नभएर सामन्ती समाजका सबै गुमनाम आमाहरूको साझा हो। कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ भन्ने नेपोलियनको भनाई यी गुमनाम आमाहरूका हकमा पुरै लागू हुन्छ भनेर हामीले मान्नै पर्दछ। आमाको देहावसानसँगै सामन्ती युगको पनि अन्त्य गरेर प्रगतिशील, समुन्नत वैज्ञानिक समाजको निर्माण गर्न सके हामीले ममतामयी आमाको अमृततुल्य दुधपान गरेको सार्थकता रहनेछ। 2062 फागुन 26, कान्तिपुर दैनिक।